सो क्रोएसिया चाहिँ डाइरेक्ट एप्लाई गर्न मिल्छ कि मिल्दैन र हामीले क्रोएसियाको लागि एप्लाई गर्दाखेरि कुन कुन माध्यमबाट एप्लाई गऱ्यौँ भने चाहिँ हाम्रो चाँडै वर्क पर्मिट या भिसा लाग्छ र क्रोएसियाको लागि चाहिँ लामो समयदेखि क्रोएसियाले कुनै पनि किसिमको वर्क पर्मिट या भिसा दिइरहेको थिएन। सो अहिले एप्लाई गर्दाखेरि कस्तो हुन्छ र क्रोएसियाको लागि डिमान्डहरू आएको छ कि छैन भन्ने विषयमा धेरैजनाले मलाई कमेन्ट र मेसेज गरिराख्नु भएको थियो होइन। सो त्यसैको विषय लिएर आज सानो छोटो मिठो सानो भिडियो बनाइरहेको छु होइन, र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। यदि च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। सो आजको वेदर चाहिँ धेरै क्लियर भइरहेको छ होइन। सो त्यसैको लागि चाहिँ म बाहिर आएर यसो घाम तापौँ भनेर होइन, घाम चाहिँ होइन खासमा चाहिँ म शीतल ताप्न आएको हो होइन। धेरै गर्मी भएर भित्र बस्दा बस्दा वाक्कै भएर होइन। सो हाम्रो मेन टपिक रहेछ क्रोएसिया चाहिँ डाइरेक्ट हामीले एप्लाई गर्न मिल्छ मिल्दैन, सेल्फ एप्लाई गर्न मिल्छ मिल्दैन भन्ने क्वेसन प्रश्नहरू धेरै आइरहेको छ होइन। सो तपाईँहरूले इजी वेबाट तपाईँले क्रोएसियाको लागि एप्लाई गर्न सक्नुहुनेछ अनलाइन थ्रु पनि। सो अनलाइन थ्रु कसरी गर्ने भन्ने विषयमा तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु होइन। सो यदि तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ कसरी एप्लाई गर्ने अनलाइन, हामीले सेल्फ एप्लाई कसरी गर्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल तपाईँले म स्क्रिनमा लगाइदिनेछु होइन, मै पसाउ भन्ने एउटा वेबसाइट छ होइन। तपाईँले गुगलमा पनि सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ होइन। जुन चाहिँ मै पसाउ हुन्छ होइन, यहाँको वर्ड अलिक डिफिकल्ट हुन्छ, त्यसैले मैले स्क्रिनमा राखिदिएको छु, त्यहाँ हेर्नु होला। सो त्यो वेबसाइटमा गएर तपाईँलाई जब भ्याकेन्सीहरू एभाइलेबल हुन्छ होइन। यदि तपाईँहरू क्रोएसियामा हुनुहुन्छ भने चाहिँ इजिली चाँडै नै जब पाउन सक्नुहुनेछ। र यदि तपाईँहरू नेपालबाट एप्लाई गर्न सोचमा हुन्छ भने चाहिँ मै पसाउमा गएर चाहिँ तपाईँले चेक गरेर चाहिँ समय कति छ होइन, त्यो समयभित्र तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले यदि कम्पनीलाई मन पऱ्यो होइन, कम्पनीले एक्सेप्ट गर्यो भने चाहिँ तपाईँहरूलाई क्रोएसिया कुन कम्पनीमा एप्लाई गर्दै हुन्छ होइन। सो त्यो कम्पनीले तपाईँलाई एप्लाई गर्नुभयो भने होइन मजाले वर्क पर्मिट या भिसा पाउन सक्नुहुनेछ होइन। सो एप्लाई गर्दाखेरि एउटा कुरो बेसिकली भन्न चाहन्छु सबैलाई होइन, एप्लाई गर्दाखेरि एउटा कम्पनीमा मात्रै होइन एप्लाई नगर्नु होला होइन। एउटा कम्पनीले एप्लाई गर्यो भने त्यो कम्पनीले फेरि रिजेक्ट गरिदिन सक्छ होइन। किन भन्दा तपाईँको स्किल मन परेन, तपाईँको एक्सपिरियन्स मन परेन भने चाहिँ त्यो कम्पनीले एक्सेप्ट नगर्न सक्छ होइन। सो त्यसै गरी तपाईँले कम्पनी चाहिँ कम्तीमा पनि 10 देखि 20वटा कम्पनी चुज गर्नु होला, सबैमा एप्लाई गर्नु होला होइन। र कुनै न कुनैमा चाहिँ तपाईँको पक्कै पनि रेस्पोन्स आउँछ होइन। सो एप्लाई गर्नुभन्दा अगाडि यदि तपाईँहरू कुनै पनि मेन पावर वा कन्सल्टेन्सी थ्रु एप्लाई गर्नुभयो भने तपाईँलाई सुरुमै पैसा माग्नुहुन्छ उहाँहरूले होइन, कसैले माग्नुहुन्छ कसैले माग्नुहुन्न होइन। र पुलिस रिपोर्ट भनेको चाहिँ जुनै मेन पावर वा कुनै पनि कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई उहाँहरूले चाहिँ पुलिस रिपोर्ट नेसेसरी नै चाहिन्छ भन्नुहुन्छ होइन। त्यो नेसेसरी नै चाहिन्छ यदि तपाईँले फ्रेसर नयाँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ। र त्योभन्दा इजी पुलिस रिपोर्टको के हुन्छ भन्दाखेरि तपाईँले एप्लाई गर्ने बित्तिकै 20-30 हजार रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ होइन। सो त्योभन्दा इजी यदि तपाईँले कुनै मेन पावर हुँदै कुनै कन्सल्टेन्सी हुँदै ट्राई गर्नु हुँदैछ भने चाहिँ म भन्दिनँ होइन। र तपाईँसँग एप्लाई कहीँ पनि एप्लाई गर्नुभएको छैन भने चाहिँ तपाईँले क्रोएसियाको लागि लगायत कुनै पनि युरोपियन कन्ट्रीको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अनलाइन या डाइरेक्ट थ्रु पनि होइन। लाइक रोमानिया, साइप्रस, माल्टा होइन, बुल्गेरिया, स्लोभेनिया, स्लोभाकिया कुनै पनि कन्ट्री तपाईँले सेल्फ एप्लाई गर्न सक्नुहुन्छ होइन। सो म आज भन्न गएको चाहिँ जुन चाहिँ यो चाहिँ क्रोएसियामा मात्रै छ होइन, त्यो रहेको छ मै पसाउ भन्ने एपमा अब वेबसाइट छ होइन। त्यहाँ वेबसाइटमा हेर्नुभयो भने त्यहाँ गएर कति कुन कुन जबमा एभाइलेबल छ, यदि तपाईँसँग तपाईँको स्किल म्याच खान्छ, तपाईँको स्किल त्यो कम्पनीमा भ्याकेन्सी छ र तपाईँको स्किल पनि त्यो कम्पनीमा छ भने तपाईँले इजिली एप्लाई गर्न सक्नुहुनेछ होइन। सो एप्लाई गर्दाखेरि अझै पनि भन्छु 10 देखि 20वटा कम्पनीमा एप्लाई गर्नुभयो भने पक्कै पनि एउटा या दुईवटाले चाहिँ रेस्पोन्स मजाले गर्छ होइन। सो तपाईँको त्यसमा खर्च भनेको चाहिँ केही पनि हुँदैन होइन। जस्ट तपाईँको कभर लेटर र तपाईँको सिभी चाहिन्छ होइन, युरोपा सिभी चाहिन्छ। त्यति बनाएर तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ पक्कै पनि कुनै न कुनै कम्पनीले चाहिँ तपाईँलाई रेस्पोन्स दिनेछ होइन। सो त्यसमा गर्दा नि भएन भने चाहिँ होइन, फर्स्ट अफ अल मै पसाउ वेबसाइट खोल्नु होला, त्यहाँ रहेको कुन कुन कम्पनीको भ्याकेन्सी छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। भ्याकेन्सी हेरिसकेपछि त्यो कम्पनीको डिटेल लिएर चाहिँ तपाईँले गुगलमा पेस्ट गरेर चाहिँ त्यो कम्पनीमा फेरि डाइरेक्टली एप्लाई गर्न पनि सक्नुहुन्छ होइन। मै पसाउ भनेको जस्तो लाइक एजेन्सी नै हो होइन, एजेन्सीले कुनै पनि एजेन्सीहरू हो क्रोएसियाको होइन। सो त्यो कम्पनीले चाहिँ तपाईँलाई हायर गर्न सक्छ होइन। त्योभन्दा बेस्ट त्यो मै पसाउ भन्ने वेबसाइटमा चाहिँ तपाईँ कम्पनीको नाम र कम्पनीको इच एन्ड एभ्रिथिङ लाइक प्रोफाइलै खोलेको हुन्छ होइन। त्यो कम्पनीमा तपाईँले क्लिक गरेर चाहिँ त्यो कम्पनीमा चाहिँ डाइरेक्टली एप्लाई गर्न सक्नुहुन्छ होइन। सो मै पसाउ भनेको चाहिँ जस्तो प्रोफाइल मात्रै हो होइन। त्यसले पनि अरू त्यो कम्पनीले चाहिँ लाइक एक्जाम्पल एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ त्यो मै पसाउलाई दिन्छ होइन, मलाई यतिजना वर्कर चाहिएको छ भनेर चाहिँ एउटा डिमान्ड दिन्छ होइन। त्यही डिमान्ड चाहिँ उहाँहरूले चाहिँ गुगलमा या त्यो मै पसाउ भन्ने एपमा हाल्नुहुन्छ होइन। सो त्यहाँबाट चाहिँ उनीहरूले पनि जुन टाइपको वर्कर चाहिएको छ त्यो टाइप खोजेर चाहिँ उहाँहरूले पनि फेरि त्यो कम्पनीलाई दिनुहुन्छ होइन। सो त्यसै गरी यदि तपाईँहरू पनि एप्लाई गर्ने सोचमा हुनुहुन्छ डाइरेक्टली भने चाहिँ धेरै वेबसाइटहरू छ क्रोएसियामा एप्लाई गर्ने, सेल्फ डाइरेक्ट एप्लाई गर्ने चाहिँ धेरै वेबसाइटहरू छ। तपाईँले खोजी खोजी मजाले लाइक गुगलमा जानु होला, क्रोएसिया जब भ्याकेन्सी सर्च गरेर होइन, त्यताउति खोज्दाखेरि मजाले डाइरेक्टली एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुनै पनि पैसा लाग्दैन। तपाईँले यदि कुनै पनि मेन पावर वा कुनै पनि एजेन्सी थ्रु एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको 8देखि 10 लाख 12 लाखसम्म लाग्छ भने चाहिँ यदि तपाईँले सेल्फ एप्लाई गर्न सक्नुभयो भने तपाईँको म्याक्सिमम् लागेको 3 लाखदेखि 4 लाखसम्म मजाले क्रोएसिया आउन सक्नुहुन्छ होइन। सो तपाईँलाई केही परेमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मेरो टिकटक आइडी रहेको छ STSvlog2 भनेर होइन, त्यहाँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो केही परेमा मलाई सम्झिन सक्नुहुनेछ।